नमस्ते, म यहाँहरूको साथी सिलु। फेरि एकछिन एक कप चिया खाने समय चाहिँ यहाँहरूसँग बिताउन आउन मन लाग्यो। भर्खरै मात्र टिटकको एउटा नयाँ एपिसोड रेकर्ड गरिसकेँ अनि आजको मेरो गेस्ट चाहिँ यो हार्ट हेल्थको बारेमा रिसर्च गरिरहनु भएको डाक्टर माइक कोलमन हुनुहुन्थ्यो। भर्खरै कुरा सकाएँ उहाँसँग अनि गरिसके चाहिँ बाहिर फ्रेस हावा छ, साँझ रमाइलो साँझ छ अनि एकछिन यहाँहरूसँग केही दुई कुरा गर्न मन लाग्यो। र आज मैले पहिला भनिरहेको थिएँ म एउटा यो 75 हार्ड जर्नीमा छु भनेर, त्यो चाहिँ हेल्थ च्यालेन्ज हो र आज त्यसको 67th day भयो भन्दा भन्दै अब त जम्मा 8-9 दिन मात्र बाँकी छ। र आजको दिनमा यो 67 दिनसम्म आइपुग्दा चाहिँ there so एउटा त्यो वान अफ the के अरे गर्नुपर्ने रुलहरूमध्ये चाहिँ जुन त्यो 45 मिनट बाहिर आउटडोर वक अथवा रन र 45 मिनट इन्डोर जिम के भएको जस्तैहरूमध्ये चाहिँ 10 पेज बुक पढ्ने पनि थियो र त्यो 10 पेज बुक पढ्ने त छँदैछ, तर यही बेलामा यही जर्नीमा चाहिँ जब मैले यो जुन टिटकहरू रेकर्ड गरिरहेको छु नि, वन्डरफुल पिपलहरूसँग उहाँहरूको इयर्स लङ एक्सपिरियन्सहरू त्यो अनुभवको कुरा सुन्दा साट्दा चाहिँ एउटा ह्युमन लाइब्रेरी भन्छु जहिले नि, एउटा पुरै किताब पढेको भन्दा पनि एउटा जीवन गाथा पढ्न मिल्दो रहेछ र I feel so very blessed continuing this journey. 2 वर्ष भयो, झन्डै 160वटा एपिसोडहरू भइसके, तर त्यो चाहिँ 100-150 भन्दा बढी किताब त के एउटा लाइब्रेरी पढे जस्तो हुँदो रहेछ। कसैको जीवनको बारे सुन्न पाउनु, वान अन वान कन्भर्सेसन गरेर उहाँहरूबाट डाइरेक्ट सुन्न पाउनुमा चाहिँ that is one of the joy. त्यो कुराले चाहिँ मलाई अगाडि बढ्न यति धेरै प्रेरणा दिइरहेको छ। I remember the very first episode आफै यसरी बोलेको थिएँ भनेदेखि एकजना दुईजना गर्दै 5जना 10जना 50जना 100जना 150जना भइसक्नु भएर यो जर्नीमा यो यात्रामा फर्केर यहाँसम्म आइपुग्दा चाहिँ हरेकजना यहाँहरूले जसले सुनिदिइरहनु भएको छ, हेरिरहनु भएको छ र कति धेरै इन्करेजिङ कमेन्ट्सहरू दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। जहिले पनि साथी भन्छु नि म, यहाँहरूको साथी सिलु साथी भन्छु नि, त्यो साथ जुन दिइरहनु भएको छ नि त्यसको लागि चाहिँ हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। र फेरि भन्न चाहन्छु कि हरेक मान्छे आफैमा एउटा कस्तो युनिक लाइब्रेरी हो, एउटा पुरै किताब हो। उसको जीवनमा अनेक अध्यायहरू आउँछन्, अनेक च्याप्टर्सहरू हुन्छन् र त्यसबाट उहाँहरूले जानिआएको कुराले जसरी हामीलाई सेयर गर्नुहुन्छ र त्यो जुन म यहाँहरूसँग सेयर गर्न पाउँछु त्यो चाहिँ एउटा आफैमा कस्तो धेरै फुलफिलिङ, भेरी सेटिस्फाइङ एक्सपिरियन्स। सायद त्यसैले होला I am continuing this journey र फेरि फेरि अरू गेस्टहरू ल्याउँदैछु, ल्याउँदै जानेछु। आज पनि फेरि एकजनालाई ल्याउँदैछु। त्यही भएर चाहिँ त्यो विगत 2 वर्ष झन्डै 3 वर्षदेखिको यो यात्रामा साथ दिइरहनु हुने यहाँहरू सबैलाई धन्यवाद दिँदै र मेरो पनि यो एउटा जर्नीको 75 हार्ड जर्नीको 67 डेमा आइपुग्दासम्मको किताब पढ्नेको ठाउँमा किताब त पढिहाल्छु, साथसाथै चाहिँ मानिसहरूलाई पढ्न पाउँदा, विभिन्न व्यक्तित्वहरूलाई पढ्न पाउँदा चाहिँ अझ बढी इन्ट्रेस्टिङ फिल हुन्छ, अझ बढी चाहिँ खुसी लाग्छ। र जीवनमा ठुल्ठुलो कुरा होइन, यस्तै सानो सानो कुराहरूले सानो सानो खुसीहरू समेटेर बनेको हुन्छ र त्यो हामीले जब सानो सानो खुसीहरू लिन थाल्छौँ नि त्यसपछि life becomes even more beautiful. जस्तो कि भर्खर कुरा सकाएर आएर यहाँहरूसँग बसेर एक कप चिया खाँदैछु, बाहिर फ्रेस एयरमा साँझमा सूर्यास्त हुन लागिरहेको छ र यहाँहरूसँग कुरा गर्न पाउँदैछु र जीवनमा बसेको यही सानोतिनो खुसीहरूले, सानोतिनो कुराहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ धेरै रङ थपिरहेको हुन्छ। र I am very thankful having you all as the listener, as the supporter and my inspiration as well. त्यही भएर जो जसले चाहिँ यो साथी क्याफेमा आइरहनु भएको छ, भर्चुअली सँगै एक कप चिया खान आइरहनु भएको छ, सँगै साथ दिइरहनु भएको छ, उहाँहरूलाई आभार प्रकट गर्छु। र जसले चाहिँ अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन, प्लिज do subscribe, किनभनेदेखि आउने दिनहरूमा पनि एकदम अमेजिङ गेस्टहरूलाई ल्याउँदै जानेछु र who knows, you will be one of them. So please subscribe if you haven't already and keep listening. Have a thankful Thursday.